दर्शक महानुभावहरू नमस्कार, यो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। देशभर बालेनको चर्चा, रविकै निर्वाचन क्षेत्र छायामा। पत्रकार दिनेश सिटौलाको शव पोस्टमार्टमका लागि टिचिङ अस्पताल लैजाने तयारी। 4.5 वर्षपछि बढ्यो प्रहरीको रासन स्केल, अब पुग्यो 19 आइटम। निर्वाचनमा प्रयोग गर्न प्रहरीले सेनासँग सापटी माग्यो 2800 पेस्टोल। रेशम चौधरीको उम्मेदवारी खारेज विरुद्धको रिट हेर्न नभ्याइनेमा। माधव नेपाल सहित 93 जना विरुद्धको भ्रष्टाचार मुद्दामा विशेष अदालतले दियो साक्षी बुझ्ने आदेश। निर्वाचन आयोगले सोध्यो हेमराज थापालाई स्पष्टीकरण। राप्रपाले अध्यक्ष लिङदेलकै नेतृत्वमा लेख्दैछ घोषणापत्र। बाबुराम र गोपालले उम्मेदवारी फिर्ता लिए, कसलाई सहयोग गर्ने अहिलेसम्म निर्णय गरेन पर्लोपाले। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। देशभर बालेनको चर्चा हुँदा रविकै निर्वाचन क्षेत्र छायामा परेको छ। देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी लहर चलिरहँदा सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र चितवन 2 ओझेलमा परेको छ। रासोपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको उम्मेद्वार बालेन शाहको निर्वाचन क्षेत्र झापा 5 ले राष्ट्रिय राजनीति नै तताएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले जित्दै आएको झापा 5बाट यसपटक बालेनले पनि उम्मेदवारी दिएका छन्। तर अघिल्ला निर्वाचनमा सर्वाधिक चासो देखिएको चितवन क्षेत्र नम्बर 3 यो पटक भने चर्चामै छैन, बरु चितवन 3 ले राष्ट्रिय राजनीतिमै ध्यान खिचेको छ। यहाँ रासोपाकी चर्चित नेत्री सविता गौतम र भरतपुर महानगरपालिकाकी निवर्तमान मेयर रेणु दाहाल उम्मेद्वार छन्। उसो त अघिल्लो पटक पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई हराएर चर्चामा आएका रासोपाका हरि ढकालको निर्वाचन क्षेत्र 1 पनि यो पटक गुमना जस्तै छ। रासोपा चितवनकी उपसभापति प्रभा ढकाल चितवन 2 मा उम्मेद्वार नै मैदानमा नहुँदा गतिविधि सुस्त भएको स्वीकार्छिन्। यद्यपि मतदातासँग आफूहरूको दैनिक भेटघाट भने भइरहेको उनले बताएकी छन्। चितवन 3 मा उम्मेद्वार नै घर दैलो कार्यक्रममा सहभागी हुनुहुन्छ। हाम्रो उम्मेद्वार मैदानमा नहुँदा जति चर्चा पाउनु पर्ने पाएको छैन। सायद भोलितिर सभापति यहाँ आउनुहुन्छ होला। उम्मेद्वार नभए पनि हामीले मतदातासँग भेटघाट गर्ने तथा पार्टीका प्रशिक्षण काम भइरहेका छन्, उनले हामीसँग भनेकी छन्। माघ 5 गते जनकपुरमा आयोजित रासोपाको उद्घोष सभामा रवि र बालेनसँगै देखिएका थिए। भोलिपल्टै झापा 5मा उम्मेदवारी दर्ता गरेपछि बालेन यति बेला पूर्वी नेपाल सकेर सुदूरपश्चिम र कर्णाली क्षेत्रमा चुनावी भ्रमणमा व्यस्त छन्। तर उनी कुनै पनि सार्वजनिक मञ्च तथा चुनावी कार्यक्रममा देखिएका छैनन्। बालेनको राजनीतिक सक्रियता बढेसँगै रवि छायामा परेको चर्चा भइरहँदा उनको सचिवालयले भने सभापति बिरामी भएका एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। तर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा रविको उपचार भइरहेको जनाइएको छ। जनकपुरको सभामा जाँदा खुट्टामा लागेको चोट ठिक नभएपछि उनलाई माघ 13 गते अस्पताल भर्ना नै गर्नु परेको सचिवालयले जानकारी दिएको हो। उनलाई सेलुलाइटिस भएको अस्पताल प्रशासनले पनि जानकारी दिएको छ। रवि माघ 15 गते अस्पतालबाट डिस्चार्ज भएर अहिले घरमै आराम गरिरहेका छन्। सचिवालय सदस्य गणेश पराजुलीले सभापतिको स्वास्थ्य अवस्था सुधार भएको र आजै चितवन जाने तयारी भएको जानकारी गराएका छन्। 2079को निर्वाचनमा रविले काङ्ग्रेस र एमालेका प्रभावशाली नेतालाई फराकिलो मतान्तरले जितेको थिए। रविले 49,300 मत ल्याएका थिए भने निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले 14,988 मत प्राप्त गरेका थिए। यस्तै एमालेका कृष्ण भक्त पोखरेलले 14,552 मत पाएका थिए। समानुपातिकतर्फ रासोपाले त्यहाँ 35,945 मत प्राप्त गरेको छ। एमालेको 16,784, काङ्ग्रेसको 12,132, माओवादीको 8,407, राप्रपाको 3,218 र एकीकृत समाजवादीले 616 मत प्राप्त गरेको छ। निर्वाचन लगत्तै रवि प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका थिए। तर नागरिकता प्रकरणको सर्वोच्च अदालतले त्रुटि रहेको फैसला गरेपछि माघ 13 गते उनको सांसद पद खारेज भएको थियो। यसैगरी 2081 असार 31 गते प्रचण्ड सरकार ढलेर केपी ओली नेतृत्वमा काङ्ग्रेस एमाले गठबन्धन सरकार बन्यो र रवि विरुद्ध विभिन्न सहकारीका बचत रकम अपचलन गरेको आरोपमा कास्की, काठमाडौँ, चितवन, रूपन्देही र पार्सा जिल्ला अदालतमा मुद्दा चल्यो। साथै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी गम्भीर मुद्दा लगाएका कारण कार्तिक 2 गते उनी पक्राउ परेका थिए।
यसैगरी रविकै कारण देशभरका कैदीबन्दी छुटेको आरोप लागेको छ। चौतर्फी आलोचना भएपछि उनी फेरि जेल गएका थिए। उच्च अदालत बुटोल इजलासले मागेको धरौटी बुझाएर मङ्सिरको पहिलो हप्ता छुटेका उनले पुराना दलहरूले आफूलाई राजनीति प्रतिशोधका फसाएकाले आरोप लगाउँदै आएका छन्। यो पटक प्रमुख राजनीतिक दलहरू एक्ला एक्लै निर्वाचनमा होमिएको र रविमाथि मुद्दै मुद्दाको झमेला आइलागेको अवस्थामा हुन लागेकाले चितवन दुईलाई विशेष चासो साथ हेरिएको छ। यसैगरी काङ्ग्रेसले पनि नयाँ अनुहार मीना कुमारी खरेललाई चुनावी मैदानमा उतारेको छ। नेपाली कम्युनिस्ट पार्टीले प्रताप गुरुङ र राप्रपाले जगदीश अधिकारीलाई उठाएको छ। यसैगरी पत्रकार दिनेश सिटौलाको शव पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लैजाने तयारी गरिरहेको छ। आइतबार मध्याह्न 12:45 बजे निधन भएका सिटौलाको पोस्टमार्टम गर्ने तयारी भएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीले जानकारी दिएका छन्। अप्राकृतिक मृत्युहरूमा भोलिका दिनहरूमा प्रश्न उठ्न सक्छन्, भोलि विवाद उत्पन्न हुन सक्छन्। अहिले सबैले सहमति जनाए पनि भोलि कसैले हल्लाकै भरमा जाहेरी दियो भने हामीसँग पोस्टमार्टम रिपोर्ट भएन भने हामी केही गर्न सक्दैनौँ, उनको भनाइ छ। उनले भने पोस्टमार्टम किन गरिएन भनेर पनि उठ्ने प्रश्न छन्, त्यसले पोस्टमार्टम गर्न लगिएको छ। सिटौलाको आइतबार निधन भएको ग्रान्डी अस्पतालले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको थियो। चिकित्सकीय प्रोटोकल अनुसार मस्तिष्कको कार्यक्षमता परीक्षण गर्न एप्रिए परीक्षण गरियो, जुन पोजिटिभ थियो, जसले स्वतः श्वास प्रश्वास नभएको जनाउँछ र उहाँको 12:45 बजे निधन भएको जानकारी गराउँछौँ, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहसँगै सुदूरपश्चिमका भ्रमणमा रहेका दिनेश सिटौला अछम्म बेहोस भएका थिए। उनी माघ 16 गते बिहान 9:45 बजे एकाएक लडेका थिए। प्रारम्भिक उपचारका लागि अछाम अस्पताल पुर्याउँदा उनको श्वास प्रश्वास गइसकेको थियो। पछि उनलाई कार्डियो पल्मोनरी रेसिस्टेन्स CPR गरी 45 मिनेटपछि मुटुको चाल फर्किएको ग्रान्डी अस्पतालले जनाएको छ। उनलाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ स्थित ग्रान्डी अस्पताल ल्याइएको थियो। ग्रान्डी अस्पतालले उनमा गम्भीर हेमोरेज भएकाले क्रिटिकल र न्युरोसर्जरी टिमले आइसियुमा भर्ना गरेको थियो। 48 घण्टासम्म अनुगमन गर्दा न्युरोलोजिकल अवस्थामा कुनै सुधार नदेखिएको र मस्तिष्कको कार्यक्षमता पुनःप्राप्तिमा कुनै सङ्केत नदेखिएको पनि अस्पतालले जनाएको छ। उनी चलचित्र पत्रकार सङ्घका निवर्तमान अध्यक्ष समेत हुन्। यसैगरी निर्वाचन आयोगले हेमराज थापालाई स्पष्टीकरण सोधेको छ। थापा बाजुरामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेद्वार छन्। थापाले दिएको अभिव्यक्तिलाई लिएर निर्वाचन आयोगले स्पष्टीकरण सोधेको हो। थापाले दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल भएको थियो। उनले बागमतीका मुख्यमन्त्री इन्द्र बानियालाई लक्ष्य गरी गाली गरेको भन्दै निवेदन गरेपछि आयोगले स्पष्टीकरण सोधेको छ। मुख्यमन्त्री बानियाले थापालाई आफूमाथि आरोप लगाउँदै गाली गरेको भन्दै कानुनी उपचार खोज्ने बताएका थिए। समयमै सडक नबनाएको भन्दै थापाले मुख्यमन्त्री बानियालाई लक्ष्य गरी अभिव्यक्ति दिएका थिए भने मुख्यमन्त्री बानियाले भने उक्त सडक ठेक्काको अवधि 2084सम्म रहेको र हिउँ परेका बेला बाटो बनाउन गाह्रो हुने कुरा बताएका थिए भने आफूले उक्त कम्पनी छाडिसकेको उनको दावी थियो। आयोग स्रोतका अनुसार थापालाई 3 दिनभित्र स्पष्टीकरण दिने भनिएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटको सुनवाई हेर्न नभ्याइने भएको छ। आइतबार वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश अब्दुल अजिम मुसलमानको इजलासमा सुनवाई तय भएको थियो। अहिले हेर्न नभ्याइनेमा राखिएको हो। प्रतिनिधि सभा निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 1 मा चौधरीले दिएको उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय बदर गर्न माग गर्दै चौधरीले माघ 9 गते सर्वोच्चमा रिट दर्ता गराएका थिए। माघ 8 गते निर्वाचन अधिकृतको कार्यालयले चौधरीको उम्मेदवारी खारेज गरेको थियो। यसैगरी नागरिक उन्मुक्ति पार्टी नेपाल एकल चुनाव चिन्हका उम्मेद्वार रेशमलाल चौधरीको उक्त पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम प्रतिनिधि सभा सदस्य पदका लागि हुने निर्वाचनमा उम्मेद्वारको मनोनयन पत्र प्रचलित कानून बमोजिम कायम रहन सक्ने अवस्था नदेख्दा खारेज गरिदिएको छ। कानून बमोजिम गर्नु निर्वाचन अधिकृतले गरेको निर्णयमा उल्लेख छ। यसअघि प्रारम्भिक सुनवाईको क्रममा न्यायाधीश बालकृष्ण ढकालको इजलासले माघ 11 गते विपक्षीका नाममा कारण देखाउ आदेश र अन्तरिम आदेश सम्बन्धी छलफलमा बोलाएको थियो। त्यस्तै माघ 15 गते न्यायाधीश बालकृष्ण ढकाल र नृपध्वज निरौलाको इजलासले पेशी तोकेको थियो। तर कारण देखाउ आदेश जारी भए पनि जवाब पेश नहुँदा अघिल्लो आदेशलाई नै निरन्तरता दिएको थियो। यसैगरी निर्वाचन अधिकृत देवराज भारतीले उम्मेदवारी खारेज गर्ने निर्णयमा मुख्य गरी 3 आधार समातिएको हामीलाई बताएका थिए। सर्वोच्च अदालतको फैसलाबाट जन्मकैदको सजाय भएको देखिएको छ।
जन्मकैदको सजाय भएको व्यक्ति उम्मेद्वार बन्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अनुसार अयोग्यताको कारण बन्छ, भारतीले हामीलाई भनेका थिए। त्यसबाहेक राजनीतिक दलको सदस्य हुन समेत अयोग्य भएको भनेर यसअघि निर्वाचन आयोगले गरेको निर्णयलाई पनि हामीले आधारका रूपमा लिएका छौँ। साथै उहाँले कैद माफी पाएको तर सजाय उस्तै रहेको देखिएको छ। टिकापुर घटना सम्बन्धी मुद्दामा रेशमले सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाएका थिए, तर प्रतिनिधि सभा निर्वाचन ऐन अनुसार जन्म कैद भएका व्यक्ति निर्वाचनमा उम्मेद्वार हुन पाउँदैनन्। 2079को चुनावमा पनि रेशम बर्दिया क्षेत्र नम्बर 2बाट उम्मेद्वार भएका थिए भने त्यसबेला उनको उम्मेदवारी खारेज भएको थियो भने उनी त्यसबेला जेलमा थिए। त्यसपछि उनका बुबा लालवीर चौधरी बर्दिया क्षेत्र नम्बर 2मा स्वतन्त्र उम्मेद्वार भएका थिए। पछि उनी नागरिक उन्मुक्ति पार्टी प्रवेश गरेका थिए। लालवीर अहिले नावपा नेपालमा रहेका छन्। निर्वाचनमा प्रयोग गर्न प्रहरीले सेनासँग सापट्टि माग्यो 2800 पेस्टोल। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षामा प्रयोग गर्ने प्रहरीले सेनासँग हतियार सापट्टि मागेको छ। निर्वाचन सम्पन्न भएपछि फिर्ता गर्ने गरी जङ्गी अड्डासँग साना हतियार माग गरिएको प्रहरीका एक उच्च अधिकृतले हामीलाई बताएका छन्। प्रहरीले सेनासँग 2800 पेस्टोल मागेको छ भने प्रहरीको माग अनुसार सेनाले पेस्टोल दिने निर्णय गरेको छ। प्रहरीका ती उच्च अधिकृत भन्छन्, सेनाले हाम्रो माग अनुसार हतियार स्वीकृत गरेको छ। सेनाबाट सापाटी लिइने पेस्टोल प्रदेशमा पठाइने र त्यहाँबाट आवश्यकता अनुसार प्रयोग गर्ने प्रहरी प्रधान कार्यालयले तयारी गरेको छ। 2079 मङ्सिर 4मा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि प्रहरीले सेनासँग हतियार मागेर चलाएको थियो। त्यसबेला बालगिरीमा प्रहरीले सेनासँग 2800 हतियार लिएर निर्वाचन सुरक्षामा प्रयोग गरेको थियो। 2079 वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा पनि प्रहरीले सेनासँग चिनिया पेस्टोल सापटी लिएको थियो। यसैगरी माधव नेपाल सहित 93 जना विरुद्धको भ्रष्टाचार मुद्दामा विशेष अदालतले दियो साक्षी बुझ्ने आदेश। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल समेत गरी 93 जना प्रतिवादी रहेको भ्रष्टाचार मुद्दामा विशेष अदालतले साँची बुझ्ने आदेश दिएको छ। पतञ्जलीको जग्गा हिनाबिना प्रकरणमा विशेष अदालतले आइतबार साक्षी बुझ्ने आदेश दिएको हो। न्यायाधीश नारायण प्रसाद पौडेल र दिलीरत्न श्रेष्ठको इजलासमा साक्षी बुझ्ने आदेश दिएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिएका छन्। तत्कालीन प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध अख्तियारले जेठ 22 गते मुद्दा दर्ता गरेको थियो। नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले काभ्रेको सागामा रहेको हदबन्दी छुट जग्गा।